र आज हामी युवा जनशक्ति फ्रन्टका एक टोली हामी यो दार्जिलिङ सहरस्थित एकदमै एउटा पुरानो है अनि गरिमाई स्कुल महारानी गर्ल्स हाई सेकेन्डरी स्कुलमा हामी आएका छौँ। किन भन्दाखेरि विगतकै धेरै दिनदेखिको हामीले भन्दै आएका थियौँ कि यो स्कुलमा एउटा काम आएको थियो जसको लागत तपाईँको 2 करोड 9 लाख 35 हजारको लागतमा आएको, यो लागतमा आएको एउटा काम भएको थियो। तर त्यो काम अहिलेसम्म गुणस्तरीय भएको थिएन भन्दै हामीले तपाईँहरूलाई, हजुरहरूलाई जनाउँदै आएको। र त्यसै क्रममा बिचमा हामीलाई एक्जिक्युटिभ इन्जिनियरले जिटिएले बोलायो, हामी गयौँ, भेट्यौँ अनि हामीलाई आश्वासन दिएको थियो कि यो चुनावको समयभरिमा हामी जति पनि काम यहाँनिर तोकिएको थियो वर्क अर्डरमा, त्यो सबै काम हामी गरिदिन्छौँ भनेर आश्वासन दिएको थियो। अनि खासैमा यो काम तपाईँको 2021मा सुरु भएको काम अनि 22मा चाहिँ सक्नुपर्ने, तर 2022मा पनि यो काम सकेन। त्यहाँदेखिको उहाँहरूले एउटा एक्सटेन्सन अर्डर निकाल्यो, मार्च 2026मा चाहिँ हामी कम्प्लिट गर्छौँ भनेर। अनि मार्च 2026मा पनि यो काम कम्प्लिट भएन। अनि यो काम कम्प्लिट नहुँदाखेरि त्यहाँदेखिको इन्जिनियरिङ विभागबाट हामीलाई आश्वासन दियो कि हामी यो चुनावको माहौलभरिमा हामी यो काम कम्प्लिट गर्छौँ भनेर। तर आज हामी हेर्न आयौँ, यसो भ्रमणमा आउँदाखेरि के देख्यो भन्दा आज पनि काम पूर्ण रूपले कम्प्लिट नभएको हामीले देख्यौँ। हुनु कि जे काम गरेको छ त्यो काम गरेको छ नै भन्नुपर्छ। त्यसर्थ एजेन्सीलाई म धन्यवाद दिन चाहन्छु कि जुन चाहिँ यहाँनिर एउटा लथालिङ्गै एउटा स्थिति थियो प्राइमेरी विङको, त्यो अलिकति भए पनि तपाईँहरूले यसमा अझै तपाईँले जिर्णोद्धार गरिदिनु भएछ। नयाँ पेन्ट देख्यौँ हामीले, रुफिङको कामहरू देख्यौँ, टोइलेटको कामहरू एक दुईवटा जुन चाहिँ एक्जिस्टिङ टोइलेट थियो यहाँनिर प्राइमेरी विङमा त्यसको कामहरू देख्यौँ। अनि जुन स्थितिमा हामीले यस विषयमा कुरा उठाएको थियौँ त्योभन्दा धेरै राम्रो स्थितिमा हामीले यो प्राइमेरी विङको स्कुल पायौँ। तर पनि अझै पनि यो तपाईँको प्रपर काम चाहिँ अहिलेसम्म भएको छैन। किन भन्दा तपाईँको फर्स्ट फ्लोरमा, ग्राउन्ड फ्लोरदेखिको हामी फर्स्ट फ्लोरमा जाँदाखेरि अहिले पनि त्यहाँनिर पानी सोसिरहेको, अहिले पनि त्यहाँनिर पानी कतिवटा जग्गा पानी चुहेर त्यहाँनिर अलिकति पानीको रेसिड्यू बसिरहेको हामीले देख्यौँ। भनेपछि अझै पनि तपाईँको यो रुफिङको काम अझै पनि यो सठिक रूपमा चाहिँ 100% नभएको हामीले देख्यौँ। यो पनि एजेन्सीलाई म बताउन चाहन्छु। तर जुन स्थितिमा हामीले यसको मुद्दा उठाएको थियो त्यही स्थितिमा भन्दा धेरैभन्दा धेरै राम्रो भएको हामीले देख्यौँ। अनि अर्को कुरा, काम अझै पनि पुरा किन भएको छैन, कसरी भएको छैन भन्दाखेरि 14वटा टोइलेट जुन चाहिँ यहाँनिर थियो त्यसको जिर्णोद्धार गर्नुपर्ने, तर त्यो जिर्णोद्धारको काम कम्प्लिट अहिले पनि भएको छैन। 11वटा टोइलेटको आधा जिर्णोद्धार भएछ, आधा रेनोभेसन भएको छ, तर त्यसमा पनि वाटरको पानीको पाइपहरू त्यो केही पनि अहिले पनि भएको नभएको हामीले देख्यौँ 11वटा टोइलेटमा। अनि रहेको तपाईँको तिनवटा टोइलेटमा अहिले पनि काम एउटा पनि नभएको। अनि जुन चाहिँ यो 3 number of new toilets, नयाँ टोइलेट जुन चाहिँ यो हाई सेकेन्डरी विङमा थियो, एचएस विङमा थियो, त्यो तिनवटा टोइलेटको पनि कहीँ काम भएको हामीले देखेनौँ। भनेपछि त्यो नयाँ तिनवटा टोइलेट छँदै छैन। अनि अर्को कुरा तपाईँको यो जुन चाहिँ एसेम्ब्ली ग्राउन्ड छ, एसेम्ब्ली ग्राउन्डदेखिको माथिल्लो मेन गेट जुन चाहिँ हाइवे प्रिभियसली NH 55 भन्थ्यो, अहिले हेऱ्यो भने NH 110 भन्छ, त्यहाँसम्म अलकत्राको बाटो हुनुपर्ने, त्यो अलकत्राको काम पनि कहीँ पनि नभएको हामीले देखिरहेको छौँ। भनेपछि यहाँ 2 वर्षको समयमा काम कम्प्लिट हुनुपर्ने, त्यो काम कम्प्लिट भएन। त्यो पछाडि त्यहाँदेखि फेरि हामीले आरटिआई गरे पश्चात मात्रै तपाईँहरूलाई मार्च 2026को एक्सटेन्सन पिरियड दियो, त्योभित्र पनि काम भएन। अनि जिटिएको इन्जिनियरिङ विभागले जुन चाहिँ हामीलाई आश्वासन दिएको थियो कि चुनावभरि हामी यो काम डल्लै कम्प्लिट गरिदिन्छौँ भनेर, त्यो पनि कम्प्लिट भएको देखेन। भनेपछि अब के गर्नुपर्ने, अब कानुनी रूपमा के हुन्छ, प्रक्रिया के छ? जुन वर्क अर्डरको अनुसार तपाईँहरूले काम सक्नु भएन भनेपछि एजेन्सीलाई के पनिसमेन्ट हुनुपर्छ, त्यो कुराहरू तपाईँहरूले बुझ्नुहोस्। अनि हेर्नुहोस्, हामीले तपाईँहरूलाई अस्ति नै एजेन्सीलाई हामीले चेतावनी दिएका थियौँ, अब काम भएन भने यहाँनिर अर्कै तीव्र रूपमा हामीले यसको विरोध गर्छौँ, हामीले जनाएकै थियो तपाईँहरूलाई। अब चाहिँ म तपाईँहरूलाई यहाँबाट के जनाउन चाहन्छु भन्दा एजेन्सीलाई, जिटिएको एक्जिक्युटिभ इन्जिनियर विभागलाई, अब चाहिँ युवा जनशक्ति फ्रन्ट अब चाहिँ हामी धर्ना बस्छौँ। किन भन्दाखेरि तपाईँहरूलाई हामीले बारम्बार रिक्वेस्ट गरेको, तपाईँहरूको 2022को सम्म काम सक्ने त्यो पनि भएन, होइन, मार्च 2026सम्म एक्सटेन्सन दियो त्यो पनि भएन। आश्वासन दिएको थियो कि चुनावको यो समयभरिमा हामी यो काम गर्छौँ, पूर्ण रूपमा हामी काम कम्प्लिट गर्छौँ भनेको थियो, त्यो पनि भएन। भनेपछि अब लास्ट हो, हामी स्कुल परिसरमा बस्छौँ कि एजेन्सीको घर मालिकको घर अगाडि बस्छौँ कि अफिस अगाडि बस्छौँ कि जिटिएको एक्जिक्युटिभ इन्जिनियरको अफिस अगाडि बस्छौँ, तर अब हामी युवा जनशक्ति फ्रन्ट अब चाहिँ हामी धर्ना बस्छौँ। किन भन्दा तपाईँहरूले अब चाहिँ बारम्बार बारम्बार जनताको पैसाले काम गर्नुपर्ने तपाईँहरूले झुकाएको झुकाएको छ। यहाँनिर बल्ल बल्ल आएको जुन चाहिँ एउटा ठुलो लागतमा रिपेरेसनको वर्क आएको थियो, त्यो काम पनि तपाईँहरूले ढङ्गले गर्नु हुँदैन। कति चाहिँ झुकाउनु हुने? अनि यहाँ योलाई पनि भ्रष्टाचारै मान्छु म, यो पनि भ्रष्टाचार हो। जतिको लागतमा आएको त्यसको कति पनि काम भएको छैन। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँहरूलाई अब नम्र रूपले हामीले भन्यौँ होइन, तपाईँहरूले इजी टेक गर्नुभयो होइन, तपाईँहरूले यहाँनिर भ्रष्टाचारै हो, यो पनि भ्रष्टाचार गर्नुभयो। अब चाहिँ हामी सहँदैनौँ, अब चाहिँ कहाँनिर हुन्छ, अब चाहिँ हामी धर्ना बस्छौँ। त्यसले गर्दाखेरि आशा छ तपाईँहरूले यो काम जति छ, जे जे भनेको छ, यहाँनिर 14वटा नयाँ टोइलेट, 14वटा टोइलेटको रिपेयर, तिनवटा नयाँ टोइलेट, त्यहाँदेखिको इलेक्ट्रिफिकेसन वर्क, यो रुफिङको काम अझै राम्रो भएको छैन। अनि यो एसेम्ब्ली ग्राउन्डदेखिको माथि हाइवे NH 55, अहिले चाहिँ NH 110 भन्छ, त्यहाँसम्म अलकत्राको बाटो भनेको छ, केही पनि भएको छैन। अब चाहिँ हामी यहाँबाट चाहिँ अब चाहिँ चेतावनीको समय गयो, अब एक्सनमा जान्छौँ हामी। अपेक्षा छ तपाईँहरूले छिटो काम गर्नुहुन्छ, नत्र चाहिँ युवा जनशक्ति फ्रन्ट अब चाहिँ हामी धर्नामा जान्छौँ। धन्यवाद।